भाइलाई जाडो भएछ है। खोइ कता गयो भाइ? ए
बाइक
ल, आज चाहिँ हामी भेडेटार जाँदैछौँ अटोमा। हाम्रो भाइको अटोमा। हाम्रो भाइ साँच्चै नै के अरे त्यो डली के अरे नाम
डली चायवाला ठ्याक्कै क्या, अघिदेखि म हेरेको हेरेको छु कि नरिसा माइन्ड नगर्ने कि दाइ होइन,
यस्तै देखिरहेछ।
होइन होइन, किन
तर क्या त्यो ठ्याक्क अनुहार त्यस्तै मिल्छ क्या।
कसले बल्छी धुर्पे जस्तो भन्छ, कसले इको जस्तो भन्छ।
होइन, त्यो डली चायवाला चाहिँ ठ्याक्कै अलिकति त्यो दारीले गर्दा क्या, दारी चिन्हले गर्दा।
डली च्यावाला जस्तै देखिएको छ अरे हाम्रो भाइ। ए हो साँच्चै हो त।
र त्यो चायवाला चाहिँ कति फेमस भयो नि यार।
अब आफ्नै जेट प्लेन छ अन्त डली।
दुर्गा
आज चाहिँ हामी भेडेटारमा आएको छौँ। यहाँनिर हामी चाहिँ अब ल जाउँ, के गर्ने, के खाने?
चस्मावाला भनौँ न, चस्मावाला।
भाइ जाडो भयो कि भएन?
केल्भिन यता हेर्दा
होइन नि, हुँदैन नि। उहाँ पुलिस देखिनुहोस्। ल छिटो छिटो जाउँ।
टावर भरिदिनु सक्यो।
बेउटारतिर जाँदैछु अहिले। अनि पो भयो, हामी दुईजना मात्रै छौँ अहिले चाहिँ। अगाडि अरू छ तर फर्काउनै नमिल्दो रहेछ र त।
त्यही त है।
कस्तो हामी अब उकालो उकालो जाँदैछु। स्काई ब्रिज टावर हो कि या त के हो, अब मिस्टेक भए पनि फर्स्ट टाइम आएको, त्यही भएर हाम्रो सबै टोलीहरू यहाँनिर छ है। सफारी गाउँ रहेछ, अनि भेडेटार भइहाल्यो। हाम्रो भाइ यहाँ हिरो भएर हिँडिरहेको छ कि भाइ, यता हेरे बाउ छोरा यहाँबाट हिँड्दै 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 जाँदैछौँ हामी। अन्त हाम्रो भाइ पुरै गल्यो जस्तो छ हाम्रो भाइलाई पनि। अहिले चाहिँ हामी यहाँ स्काई वाक, भेडेटारको स्काई वाकमा आएको छौँ।
हेर्नु भाइ उता
हाल्यो। टिकट दर चाहिँ 500 रुपियाँ रहेछ होइन, बच्चाको 250 रुपियाँ लाग्दो रहेछ। यो चाहिँ गुराँसको बोट हो। गुराँस पनि फुल्नु फुल्नु आँटेछ नि भाउजू।
होइन नि,
हेर्न त किन होइन? ओहो, कोपिला लाग्दैछ क्या,
पात आउँछ त्यसमा
कोपिला हो, फुल्छ अब वैशाख के
कहाँ भयो अहिले हो त?
अहिले के हो
साउन हो नि।
के होइन, कोपिला जस्तो लाग्यो मलाई त, होइन कि क्या। यहाँनिर हाम्रो टोली र
केल्भिन डराएको।
यत्रो लामो लाइन चाहिँ, यो लामो लाइन चाहिँ चलेर जानुपर्ने हुन्छ। चलेर भन्दा नि लाइन बाई लाइन हो। अनि यहाँ हाम्रो
बहिनी, बहिनी, अगाडि हिँड्नु नि।
यो स्काई ब्रिज भन्दा नि स्काई वाक रहेछ यो, स्काई वाक,
मम्मी तल हिँड्नु सक्छ कि त्यसमा?
स्काई वाक सक्छ,
त्यसमा हिँड्नु सक्छ कि सिसामा हिँड्नुपर्छ?
स्काई वाक केही हुँदैन हौ।
ल मेरो चाहिँ तालु मात्रै देखिन्छ क्या, के हो के हो।
हाम्रो पालो आउनु लाग्यो अब होइन है।
पालो आउनु लाग्यो भने पनि आधी घन्टा जति चाहिँ लाग्छ होला जस्तो लाग्यो मलाई त।
त्यहाँ त गइरह आइरह नि त नि। के हो के हो यार, मलाई त हाइटदेखि डर लाग्छ, फेरि मै गइरहेको छु कि कमेडी हुन्छ होला त्यहाँनिर एक कुइन्टल त।
अहिले चाहिँ यहाँबाट अब छिर्दैछु, बिस्तारै बिस्तारै गर्दै लाइन अगाडि बढ्दैछु। अनि यो चाहिँ यहाँ चाहिँ खुलेको रहेन, यसमा चढ्नुको लागि चाहिँ स्काई वाक मात्रै खुलिएको रहेछ। यस्तो लाउनु पर्दो रहेछ यहाँ चढ्दाखेरि चाहिँ स्काई वाकमा। अहिले चाहिँ हामीले जुत्ता पनि लगाइसक्यौँ, कपडाको जुत्ता।
देख्ने
यहाँनिर रहेछ प्रशस्त जुत्ताहरू। यहाँभित्र पस्दाखेरि चाहिँ कपडाको जुत्ता लाउनु पर्दो रहेछ। अगाडि छ, हामी पसिसकेको छौँ अहिले। ल सबैजना अगाडि भयो। स्काई वाकमा पसिसकेको छौँ अहिले चाहिँ।
यस्तो छ कि यो हो क्या स्काई वाक भनेको यस्तो हो क्या।
स्काई वाक हे सिसाको भनौँ न। मलाई पनि चिउ चिउ लागिरहेको छ यसमा हिँड्ने चाहिँ। खै हेर्नु अब कस्तो हुन्छ होइन, चिप्लो पो हुँदो रहेछ त।
या
ओहो त्यही भएर पो हेर आशिष डराएको, किन डराएको?
डर लाग्छ नि मलाई त हाइटदेखि।
केही हुँदैन यो, ऊ त छान्छ नि त। आशिष डराएको, आशिष हाम्रो भाइ हिँडिरहेछ।
अङ्कल म यता आउँछु, भिडियो गर्नु मेरो भिडियो गर्नु, म यता आउँछु कि।
आशिष डराएको। ए थिच्नु पो मेरो चाहिँ खोइ अनि। ल ए है
भनेर भयो त अनि हो।
डराएको। आमामामा के डराएर आएको? चिप्लेर चाहिँ लडिन्छ कि भन्ने डर। ल पकडा आपी, यति नै हो।
यहाँ यति नै हो।
ए कता यस्तो? ए ल फोटो खिच्दैछ कि, ठिकै छ। म चाहिँ आज फर्स्ट टाइम चढेको है यो सिसाको के अरे ब्रिज।
उता बढ्नु रे उता।
बाटो देऊ बाटो।
डर लागिसक्यो।
आमामा आज त हुस्सै लागेर। ल है ल हाम्रो टोलीहरू सबै यता यहाँ। ल कस्तो छ भाइ यो? सिसा रहेछ। ल ए हामी बाउ छोरा यहाँनिर छौँ यी स्काई वाकमा यहाँ। भाइलाई डर लाग्यो अरे यो यसमा हिँड्नुको लागि।
नगर्नु न भने नगर्नु न भने
ए ओहो के बोलेको तैँले चाहिँ? आमामा म हुस्से लागेर यहाँबाट मोबाइल खस्यो भने त कहाँ जाने रहेछ क्या।
त्यतिकै नगर्नु न।
आमामा आशिष डराएको, ए आशिष डराएर रमाइलो रमाइलो छ आज। ल ठिकै छ,
देख्नु हाइटदेखि अति डर लाग्छ क्या मलाई अरू भन्दा नि।
ल जो हिँड्न हिँड्न भाइ हिँड, नडर हिँड।
पाइँदै कालो देख्छ
ए डराएको छैन हाम्रो भाइ, डराएको छैन।
आफै।
ए यस्तो रहेछ हिँड्ने ठाउँ छ अहिले यहाँ। ल हाम्रो यो पार्टीहरू अगाडि जाँदैछ हाम्रो भाउजू। मेरो
यहाँ छ नि भ्यू हेर्नु त, यहाँ छ नि भ्यू। यस्तो दामी आउनु छैन
आजको भ्यू छैन यहाँनिर कि,
भ्यू। यी
यसले थामेको रहेछ नि त।
कहाँ छ रुख? खै देखिँदैन त। ए ल जो फोटो चाहिँ खिच्दा हुन्छ है, अगाडि बढ्नु अरे। ल लौ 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 ल ल
आन्टी यता सर
हाँसीमा भएन, क्लिक गरेर
ल आशिष अगाडि जाऊ। अब धेरै बेर बस्नु पाइने रहेछ। यो सिसा चाहिँ कस्तो प्रकारको रहेछ। ल जाउँ अब। ल अब हामी चाहिँ बिस्तारै बिस्तारै गर्दै निक्लिँदैछौँ अहिले स्काई वाकबाट। हाम्रो जुत्ता पनि यस्तो छ, यही जुत्ता दामी छ नि जुत्ता।
अलि त मजा आउँछ, अलिकति थ्रिलिङ हुनु पऱ्यो नि।
स्काई वाकको यही हो। यहाँनिर यत्रो यत्रो लठारले बनाएको रहेछ, यो थामेको रहेछ। अलिअलि अलिअलि लुइक लुइक गर्दो रहेछ त सिसा त, यो सिसा त भाउजू लुइक लुइक गर्दो रहेछ सिसा। होइन हल्लिएको होइन, अलिकति
त्यो हावाले उयो भएको मात्रै के, हावा अलिक बढीले हावा चाहिँ ठुलो आयो भने अझै उयो हल्ले।
हल्लिन्छ नि यो, हुँदैन। भयो ल हामी चाहिँ बिस्तारै बिस्तारै अब बाहिरै होला।
कस्तो लाग्यो?
भाउजूलाई कस्तो लाग्यो त? डर लाग्यो?
म त डर लाग्यो यार, आम्मा
डर लागेछ अब, हल्लिँदा डर लाग्यो होइन?
मलाई चाहिँ आम्मा हाइट भनेपछि त फेरि मेरो त के के हुन्छ के के हुन्छ।
भित्र पनि पसेर हामी निक्लिसकेको छौँ। आशिष र भाउजू यहाँनिर छ। स्काई वाकबाट चाहिँ हामी चढेर पनि झरिसकेको छौँ अहिले। सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। हामी यहाँ भेडेटार डुल्नु आएको थियौँ, भेडेटारबाट चाहिँ हामी फर्किँदैछौँ अहिले। यहाँनिर भर्खर भर्खर नयाँ निर्माण भएको रहेछ यो स्काई वाक भन्ने। यहाँनिर यसमा चाहिँ हामी चढीवरी झर्दैछौँ अहिले होइन।
भन्छ होइन,
यो यहाँनिर पनि हो, हामी चाहिँ ओह्रालो झर्दैछौँ अहिले, चढिसकेर पनि झरेको। यहाँनिर माथि हो यो हामी गएर आएको चाहिँ। अनि यहाँनिर सबैजना झर्दैछौँ अहिले। हामी 6 जना आएको थियौँ, मसँग 6 जना हो।
बिसाउन हौ।
किन बिसाउनु बाबुजी, बिस्तारो झर्नुपर्छ उँधो।
तल बिस्तारै झर्ने
ल टोलीकाट देखेको छ तिमीले? ओइ टोलीकाट देखेको? टोलीकाट देखेको भनेको ओ उयो त्यसलाई भन्छ टोलीकाट।
के हो डोली भनेको?
बाबुजी के अरे उयो? यो चिन्दैन अरे हजुरले। यो भनेको के अरे यो?
यताबाट
तेजपत्ता अरे यो चाहिँ गुराँसको बोट हो यो।
तेजपत्ता,
तेजपत्ता है, गुराँसको बोट यो चाहिँ हुनसक्छ है।
गुराँसको फोटलाई आन्टीले तेजपत्ताको
गुराँसको बोटलाई चाहिँ तेजपत्ता भन्दैछ।
आइक्यू लेभल 9999 प्लस।
यो चाहिँ डोलीकाठ अरे, खोइ कसरी डोलीकाठ भनेको यसलाई चाहिँ। यो डोलीकाठ हो
के हो यो चेन खास गरी?
खै के हो यो? ल हामी
नचिनेलाई त रुखी भन्दा भइगयो नि। फर्कीमा अब स्काई वाक पनि सकियो,
तेजपत्ताको बोट रमाइलो छ। भाउजू तेजपत्ताको बोट त्यहाँ पनि थिएछ नि।
बन्द गरेर हेर्नु, बन्द गरेर
500 त एकैताल सक्यो।
डराइ डराइ भयो भने गऱ्यो है स्काई वाक।
यसकै वाकमा मजा आउँछ नि।
मलाई पनि कस्तो चिउ चिउ लाग्यो त्यो सिसामा त नि। यता यता आइज न भाइ, यहाँबाट त नदेखि, ए घुसेले नदेखिनु देख्यो यहाँनिर चाहिँ। ए अँ घरिया सिस्नु अरे, तर यो घरिया जङ्गलमा भने चाहिँ कसरी घरिया भयो होला है?
घरिया घरिया पातले भनेको अर्कै हुन्छ, चिप्लो, भाङ्रे पनि चिप्लो हुन्छ।
अँ भाइ चाहिँ घरिया भन्छ कि घराइया चाहिँ हो खासै?
भाङ्रे नखानु।
अँ ए ऊ तल
तर यसको फुल राम्रो हुँदैन, त्यति ठ्याक्रै ठ्याक्रै हुन्छ कि भाङ्रेको राम्रो हुन्छ, पातलेको चाहिँ पत्तै खानु पनि चिप्लो हुन्छ।
यो चाहिँ गेट हो यहाँभित्र पस्नेको लागि होइन। यो एउटा रिसोर्ट हो कि रेस्टुरेन्ट के रहेछ यहाँनिर। अनि यहाँ चाहिँ टिकट गर्ने ठाउँ काउन्टर यो भइहाल्यो। टिकट दर चाहिँ 500 रुपियाँ रहेछ होइन, बच्चाको 250 रुपियाँ लाग्दो रहेछ। हाम्रो बेटो पनि झर्दैछ यहाँनिर। अब ओरा नो होइन छोडिदियो छोडिदियो छोडिदियो, त्यो झरेको छोडिदियो।
झऱ्यो है तेरो ऊ त्यहाँ ऊ।
अब ल जाउँ अब हामी चाहिँ अब स्काई वाकबाट निक्लिन लाग्यौँ। यहाँनिर अब यत्तिकैमा यो बाटो भएर हामी आएको अहिले। यो चाहिँ एउटा होटल रहेछ होइन। अनि यो भेडेटारको स्काई वाक जाने प्रवेशद्वार यो चाहिँ यहाँदेखि। अनि हामी यो बाटो भएर चाहिँ स्काई वाक गइँदो रहेछ होइन। ठिकै छ। भाइ कुहिरेनी पट्टाइले हो,
अब अरे अरे कुहिरिने पऱ्यो भाइको, अब कुहिरिने।
कुहिरेनी पट्टायो भाइले आज हो। लाताले हान्यो मलाई यहाँ।
अब त्यो त भ्लग त युट्युबमा हालिदिन्छ है भाइ।
यो त मलाई लाताले हानेको त सबैले देख्छ।
मलाई कुटिछ नि त भाइ, मलाई त हेर्न म
यहाँनिर आऊ भाइ, कक यहाँनिर आऊ यार त।
रुस त
ए कक
उयो यो के
कुनको होइन, लाइट बाइकको भनेको लाइट हो त्यो। यो चाहिँ गुराँसको बोट हो नि त। आन्टीले चाहिँ के भन्दै अरे तेजपत्ताको बोट अरे, यो चाहिँ तेजपत्ताको बोट, तेजपत्ताको बोट।
तेजपत्ता।
यो चाहिँ यसको बोट।
मैले नि स्पिकर ल्याउनु पर्ने थियो बरु बजाउनुलाई।
ल हामी अब फर्क्यौँ यहाँबाट।
चाय वाका
अहिले चाहिँ हामी स्काई वाक यो माथि पर्छ, यहाँ माथिदेखि उतापट्टि त्यहाँनिर चढेर चाहिँ हामी ओह्रालो झर्दैछौँ।
मुख पनि नबिर्सा
यहाँनिर
म चाहिँ डरले थुरथुर भइदिन्छ क्या, तर जान्छ फेरि मलाई नि मन लाग्छ त्यस्तो।
ठक्क खाएको गर्छ।
आशिष चाहिँ डरले थुरथुर भयो नि हौ, थुरथुर। आज
कस्तो डर लाग्छ त यार, अनि के गर्नु अब यस्तो फेरि के भन्ने क्या,
हामी यही बाटो भएर चाहिँ गएको थियौँ होइन। स्काई वाक चाहिँ यो बाटो यता पर्छ है, यो बाटोबाट यस्तो गइन्छ होइन।
के देखिँदैन नि।
यो चाहिँ भेडेटार बजार हो। यहाँनिर हामी यो चाहिँ भेडेटार बजार हो। राम्रो नदेख्दो रहेछ जुम गर्दाखेरि। यो अहिले यहाँको भेडेटार टुरिज्म एरिया भएको रहेछ। यो त कोदो जस्तै छ त हौ, कोदो। कोदै होला हौ यो त, कि कोदो झार चाहिँ हो भाउजू?
कोदो होइन
सामो सामो धान खेतीमा सामो हुने सामा।
ए ए लु हाम्रो भाइ हेरेको हेरेको हुँदैछ यहाँनिर।
अब हामी
अहिले चाहिँ बजारमा आइपुगेको छ हामी। अब
तल ए
खानेतिर लागिँदैछ अहिले भेडेटारको बजार। हुस्से चाहिँ आज बबल लागेको छ है, बबल बबल बबल।
तल झर्दै गयो भने पुरा तातो हुन्छ नि। अब
अब आशिष चाहिँ अगाडि अगाडि छ है, खाना खाने ठाउँ जान आँटेको अनि त्यही भएर आशिष चाहिँ अगाडि अगाडि। गाडीले झन्डै कुट्छ होइन, यो के गरेर हिँड्छ र गाडीले झन्डै कुट्छ। खोइ मलाई पनि थाहा छैन यो त। यहाँ यो आशिष आएको ठाउँमा हौ, उहाँनिर छिटो आइज, मेरो छेउछेउ आइज।
अघि त टिभी पढाइदिनु पऱ्यो भने त भागिहाल्छ। पछि पछि हेर्ने होइन नि।
मस्किहाल्यो, मस्क्यो मस्क्यो।
विदेशी नाचेको ऊ पनि हल्लिरहेको
यहाँ मोमोहरू मात्रै पाउँछ।
सबै होला होइन। ए यहीँ खाउँ, यहीँ खाउँ।
यहाँ पाउँदैन क्या हटपट। अस्ति एकचोटि म आएको थिएँ नि, पानी खाएर यहीँनिर खाएको थिएँ खाना मैले क्या। यता त सबै सकियो, पाउँदैन।
भाइ के भयो?
बिहान
के भयो अरे, के भयो अरे भाइ?
हामी अझै 3-3 वर्षको मान्छे बिरामी साथै मान्छेले भरोसा गर्नु थाल्छ
आमामा यस्तो बोल्नुहुन्छ?
सबै खाइसकेको नि अहिले।
नदिएर
ए।
यस्तो छ क्या भाइ। ल वकबाट हामी फर्केर चाहिँ यहाँ खाना खाँदैछौँ अहिले यो होटलमा। यहाँ भातको सेटमा दिनु हुँदो रहेछ, लोकल मासु भयो, अनि त्यहाँदेखि दही होइन।
मेरो है।
ल।